यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
केआइइसी अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम। आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
एक रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ। यो सास कहिले रोकिन्छ, यो मन कोसँग ठोकिन्छ।
मान्छेहरूको भिडमा एक पछि अर्को हुँदै आउँछ है रहर।
एक रथका दुई पांग्रा, जीवन एक सहारा। एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा।
मम।
तेरो ड्याडी खोइ?
ड्याडलाई मैले कति मनाउन कोसिस गरेँ मम, ड्याड आउनै मान्छेन।
किन मनाइनस् तैँले?
हेर्छु न म, ड्याडलाई मैले कति ट्राई गरेँ, ड्याड कहिले के भनिसिन्छ, कहिले के भनिसिन्छ।
छोरा भएर आमाले भनेको मान्दैनस् भने नि, तँ मेरो छोरै होइनस्।
म सधैँ तिम्रो पतिको आँखामा बसिरहनेछु। मलाई तिमीले सधैँ त्यहीँ हेरिरहनु।
कसरी हेरेकी शान्ति? खान्छौ कि क्या हो? अब ये कसरी हेरेकी?
अबदेखि यो घरको मालिक हजुर।
हजुर? शान्ति, तिमीलाई केही रोग लागेको त छैन? के रोग लाग्यो?
हजुरको आदेश चल्छ यो घरमा। हजुरले उठ भन्दा म उठ्छु र बस भन्दा म बस्छु।
शान्ति, तिमी कतै बिरामी त भएकी छैनौ? के रोग लाग्यो यस्तो?
अस्तिसम्म म रोगी थिएँ हजुर, अहिले निरोगी भएँ। मेरो मायालाई स्वीकार गरिदिनुहोस् हजुर, मेरो सबै गल्तीहरूलाई माफ गरिदिनुहोस्।
अब म पो बिरामी होला जस्तो भयो त। कतै मैले घर आएर गल्ती त गरिनँ? अब कसरी हेरेकी?
अब पनि मलाई छोडेर गयो भने म झुन्डेर मर्दिन्छु।
अब के भन्ने कि त्यस्तो शान्ति, त्यसो नभन शान्ति, म माया गरिहाल्छु नि तिमीलाई। ल नरौ शान्ति, नरौ शान्ति, ल नरौ, ल म माया गरिहाल्छु नि अब, ल नरौ।
हे भगवान, मेरो सपना साकार होस् है।
मम, के सोचिसक्यो?
बाबु, मैले तँलाई हात उठाएर ठुलो गल्ती गरेँ। के सोच्दै नसोचिकन हात उठाएँ म तँलाई। मलाई माफ गरे बाबु, मलाई माफ गरे।
मम।
मेरो लाइफमा ठुलो परिवर्तन आउन लाग्यो जस्तो छ। शान्तिले मलाई साँच्चै नै माया गर्न लागेकी होला। होइन होला।
म घर आएपछि परशुरामजी पनि घर गए होला। शान्तिले जस्तै गायत्रीले पनि परशुरामजीलाई माया गर्न थालिन् भने यिनीहरूले पक्कै पनि नाटक गरे हुनुपर्छ।
किन रोइसेको मामु?
यो मान्छे यस्तो होला भनेर मैले सोचेको थिएन। बुढेसकालमा बुद्धि बिग्रिएको। थुक्क। उतै बस्नु नि, किन आउनु घर? लाज छैन यो बुढेसकालमा तरुनी लिएर हिँड्नु?
ड्याडी, यस्तो कुरा छरछिमेकीले सुन्यो भने के भन्छन् भनिस्यो त? धेरै नसोचिस्यो ड्याडी, जे फ्याक्ट हो त्यो भनिस्यो।
मान्छेको मन
विचित्रको हुँदो रहेछ। अस्तिसम्म म आफ्नै धर्मपत्नीको बन्धनमा बाँधिएको थिएँ, तर आज त्यो बन्धनबाट मुक्त भएर संसार निहाल्दैछु। यति ठुलो संसारमा म त पिँजडाको सुगा भएर पो बसेको रहेछु। धन्यवाद दिनुपर्छ ती सुन ल्याउने तस्करहरूलाई। तिनीहरूले गर्दा आज म यो नयाँ संसारको भ्रमण गर्ने मौका पाइरहेको छु। एक रथका दुई पांग्रा, जीवन एक सहारा। पांग्रा त सुनको डल्लोमा पो रहेछ।
घर बिग्रेला है ड्याडी, होस पुऱ्याइसे।
भत्किएको घरको बिग्रिएको चाला, जे जे पर्ला देखा जाला, यस्तै हो छोरी।
यो घर कहाँ भत्किएको देख्यौ तिमीले? त्यस्ता कुराले डराइनु परशुरामजी, बिग्रेर हिँडे हुन्छ। एक दिन कुना बसेर रुने दिन आउँछ अनि थाहा पाउँछु। पिन्जडाको सुगारे हिँड्यौ त चारैतिर, तिम्रो खुट्टा कसले बाँधेर राखेको थियो र? संसार धेरै ठुलो छ परशुरामजी, स्वतन्त्र भएर घुमे हुन्छ। त्यो सुन बेचेको पैसा छ नि, त्यही नयाँ संसारमा सकेर आउनु, त्यसैको फुरफुर त होला नि। जतिसुकै ढाँटे पनि थाहा हुन्छ मलाई पनि।
घरमा आएपछि त खाना पनि कति मिठो भएको, मन नै आनन्द भयो। आइया बाबाले, ए परशुरामजीलाई फोन गर्नु पर्यो, तिनी पनि घर आयो होला नि। के हो, मोबाइल त अफ छ, मन्जुले अप्ठ्यारोमा पारे कि क्या हो?
म एकछिन हजुरको आँखामा हेरिरहँ।
शान्ति, तिमीले त अचम्मै पो गर्न लाग्यौ त। के छ र मेरो आँखामा त्यस्तो?
हजुरलाई मेरो सासु ससुराले सत्यनारायणको होम गरेर जन्माउनु भएको रे। हजुर साँच्चै नै उनी नारायणको स्वरूप हुनुहुन्छ।
शान्ति, तिम्रो वास्तविक स्वरूपलाई कसले बिगार्ने दुस्साहस गर्यो? उहाँको साक्षात दर्शन गर्न चाहन्छु म एकपटक।
म अहिले दर्शन गराउन सक्थेँ, त्यो दिन आफै आउँछ। मलाई माफ गर्नुहोस् है, विगतका दिनहरूमा मबाट धेरै गल्तीहरू भए।
भइहाल्यो नि त शान्ति, तिमीले यति महसुस गर्यौ, यो नै ठुलो कुरा भयो नि। शान्ति, तिमीले त मलाई केही सोधिनौ त। यत्तिका दिन कहाँ गएको थिइस्? त्यो मन्दिरमा भेटिएकी केटी को हो? उसँग मेरो के सम्बन्ध छ? केही सोधिनौ।
को हो त्यो केटी? के सम्बन्ध छ उसँग?
त्यो केटीको नाम मन्जु हो। हाम्रो सम्बन्धको बारेमा सुन्यौ भने छक्क पर्छौ तिमी।
कस्तो छक्क पर्छ, भनेर हेर्नुहोस् न एकचोटि।
तिमीसँग जिस्केको पो त, तिमीले नराम्रो सोच्यौ कि भनेर।
हजुरबाट यस्तो गल्ती कहिल्यै नहोस्। अवश्य त।
शान्ति, यसरी आँखामा नहेर न, कति दिन भइसक्यो यसरी नहेरेको, मलाई त लाज पो लागेर आयो।
नारायण नमः, नारायण नमः, नारायण
के हो यो साप? उदयपुर
नारायण।
पकाइ पकाइ नाक नाक भएका यस्ताको के भयो? सुतेकै ठाउँमा टक्क केले हान्नु त एकैछिन त बुझ्नु हेर्नुहोस् कस्तो।
तिमी मसँग नहाँस्ने नै हो त? नहाँस्ने नै हो त? नहाँस्ने नै हो त? नहाँस्ने नै हो त? नहाँस्ने नै हो त?
भयो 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 गायत्री, भयो।
नहाँसी भन त, एकैचोटि कहाँ गएका थियो? आज
भन्छु गायत्री, भन्छु भन्छु भन्छु।
कहाँ गएका थियो? आँटी भन त।
हामी होमस्टेमा बसेका थियौँ, मेरो पुरानो साथीको। हामीलाई त्यहाँ खाना बस्न सबै फ्री थियो। मन्जु तिनै साथीको बहिनी।
साथीको बहिनीसँग अँगालो मारी मारी हिँड्दै थियो अरे त।
सम्बन्ध पवित्र भएपछि अँगालो मारेर के बिग्रियो त? जातै त गएन होला त।
म त्यसरी अरूसँग अँगालो मारेर हिँडेको भए तिमी के सोच्थ्यौ?
तिमीलाई अँगालो मारेर हिँड्ने मान्छे पनि त हुनु पर्यो नि, त्यस्तो रूप पनि त हुनु पर्यो नि अर्काले लैजानुलाई।
मेरा त मान्छे पनि रहेन रहेछ, रूप पनि रहेन रहेछ, अनि किन पैसाको लागि अर्कासँग जान्छु होला भनेको त?
तिमी जान्थ्यौ होला पो भनेको त, अरू लैजालान् भनेको हो त।
साथीको बहिनीले बोल्न त सिपालु बनाइछन्,
2 घन्टा ट्रेनिङ दिन्थे हामीलाई।
अनि अरू पनि त सिकायो नि।
सिकाइ नि, उसको कामै गुरुआमाको रहेछ।
ए, उसो भए धेरै कुरा सिकेर आएछौ।
मन्जुको जस्तो सोच र विचार तिमी त्यो स्थानमा कहिल्यै पुग्न सक्दैनौ गायत्री। ज्ञानकी धनी, मनकी धनी, बुद्धिमती, रूपमा पो के कम छ र? आफ्नो श्रीमती त्यस्तो भइदिए पो।
लोग्ने मान्छेको जात, घरकी श्रीमती जति नै राम्री भए पनि अर्काकै श्रीमतीको तारिफ गर्छन्, आफ्नो आँखालाई कहिले दोष दिँदैन।
म अब तिमीसँग बोल्न सक्दिनँ गायत्री, एकदम निन्द्रा लागिरहेको छ, मलाई सुत्न देऊ।
अनि यतिका दिन बाहिर बस्यो, एक दिन पनि मेरो माया लागेन। अनि यो जुङ्गा चाहिँ कसले काट्नु भन्यो? बोल्दैन? टाउकुती लगाइदियो, लगाइदियो चौकुती, लगाइदियो चौकुती, लगाइदियो चौकुती।
हाम्रो मिसन सक्सेस होला जस्तो छ। अनि त्यताको खबर सुनाउ न।
एकदम fine, no discuss, no crying, just love. I mean dad र ममको प्रेमले आज यो घरमा मुनलाइट छाएको छ।
अब सधैँ यस्तै होस्, हाम्रो शुभकामना।
यो हाम्रो लाइफ छ नि वर्षा, हामीले हाम्रो लागि मात्र नसोचौँ कि अरूको लागि पनि सोचौँ न। हाम्रो लाइफलाई यत्तिकै खेर फाल्न चाहिँ दिनु हुँदैन कि।
I know Badal, life is struggle. हामी मेहनत गरौँ, फल भनेको गडको हातमा छ।
आजकलको युवाहरूलाई हेर न के, सबको हातमा मोबाइल छ। कोही गेममा क्रेजी, कोही टिकटकमा बिजी, अनि कोही रातभरि फेसबुक चलाएर सुत्यो। तर हाम्रो लाइफ चाहिँ हुनुपर्छ, त्योभन्दा छुट्टै हुनुपर्छ है।
जस्तै भन त बादल।
हाम्रो थिङ चाहिँ नि वर्षा सधैँ पोजिटिभ हुनुपर्छ कि। बिहे गरेर बच्चा जन्माउनु मात्रै ठुलो उपलब्धि होइन नि, तिनीहरूलाई हुर्काउनु, पढाउनु र राम्रो ज्ञान दिनु ठुलो उपलब्धि हो। त्यसैले हामीले पहिला सबै कुराको ज्ञान थाहा पाउनुपर्छ कि वर्षा।
Wow, great thinking. त्यो काम त हामी गर्दै गरौँला। अनि बादल सुन त,
के कुरा हो र वर्षा, भन न।
त्यो नकुल सरबाट आउने हाम्रो सोर्स छ नि बादल, अलि छिट्टै चाहियो भन्नु पर्यो के?
त्यो त भन्नै पर्यो नि वर्षा, त्यो त हाम्रो मेहनतको कमाइबाट आएको फल हो। अब त्यो फललाई कहाँ कहाँ लगेर छर्ने भन्ने विषयमा एउटा बिग प्लान बनाउनुपर्छ कि।
कस्तो प्लान बनाउने तिमी पनि सोच्दै गर अनि म पनि सोध्छु।
ओके वर्षा, अब गुड नाइट गरौँ ल।
Okay, good night.
Okay, good night.
तुलसीलाई जल मैले चढाइसकेँ। मैले चढाइसकेपछि अब यो चलाउँदा पहिले अनि शिरमा पुस्नु, चरणको पानी खानु।
के भयो ड्याड? ममलाई त अचम्म मानेर हेर्छु त।
बाबु, तेरी मामु बिरामी पो भयो कि हो कि? एकचोटि डाक्टरकोमा लगेर जचाउने पो हो कि?
ड्याड पनि हँसिन्छ। अब हाम्रो घरको लाइफ स्टाइल पुरै चेन्ज भइसक्यो ड्याड। अब दुःखको दिन फिनिस, सुखको दिन आयो क्या ड्याड। अब
यो एक्कासी यति ठुलो परिवर्तन कसरी आयो छोरा?
यो सब आध्यात्मिक शक्ति हो ड्याड। अब ममबाट हजुरलाई कुनै टेन्सन हुँदैन ड्याड।
को आयो? अहिले भने चाहिँ मलाई ओरिजिनल घर ज्वाइँ बसा जस्तो लाग्यो।
अब हेर्दै गएछु नि ड्याड, हजुरलाई यो घर स्वर्गभन्दा पनि प्यारो लाग्न थाल्छ कि।
रथका दुई पांग्रा,
जीवन एक सहारा।
एक रथका दुई पांग्रा,
जीवन एक सहारा। एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
कहिले झर्न सकिन्न आकाशको तारा, एक रथका दुई पांग्रा, जीवन एक सहारा।
एक रथका दुई पांग्रा, एक रथका दुई पांग्रा।
एक रथका दुई पांग्रा।